आफूलाई अन्डर इस्टिमेट र ओभर इस्टिमेट कहिले पनि नगर्ने। म जति जान्ने कोही छैन, मलाई के आउँदैन, म त सबभन्दा तगडा, त्यस्तो पनि सोच नराख्ने। मलाई त केही नै आउँदैन, यी अरू सबै जान्ने छन्, म के नै बेकाम भएको, अथवा म चाहिँ किन यस्तो भएँ, म सम्झिँदै सम्झिँदैन, यस्ता कुरा पनि नसम्झने। मसँग जति क्षमता छ सफलता दिलाउन त्यो पर्याप्त छ। मैले मसँग भएको क्षमताले नै मलाई चाहिँ सफलता दिलाउने हो, त्यहीँबाट मेरो इम्प्रुभ हुने हो। छट्ट ल्याएर कसैले जादु गराइदिने होइन, होइन तपाईँको चाहिँ जादु गराइदिने त होइन, तपाईँको चाहिँ निरन्तरताको लगावले मात्रै हुने हो। त्यो भएको हुनाले आफूलाई अरूसँग कम्पेयर गर्न थाल्ने, अरूसँग जोडेर हेर्ने होइन। म जति जान्दछु त्यसैमा मैले सुधार गर्ने, मेरो जे अवस्था छ म त्यसैबाट अगाडि बढ्ने हो। न अरूले ल्याएर मलाई खन्याइदिन्छन्, न म मेरो चाहिँ अरूले चोर्न सक्छ। यी यस्ता कुरामा तपाईँले कहिले पनि उ नगर्नुहोस्। अनि सिक्ने कुरा चाहिँ जहिले पनि जसले जसरी सिकाए पनि सिक्ने, व्यक्तिप्रति सफ्ट, इस्युप्रति हार्ड, जहिले पनि व्यक्तिप्रति सफ्ट, इस्युप्रति हार्ड। कसले सिकायो, कहाँबाट जान्नुभयो, कसले के भन्यो मतलब छैन, सही कुरा हो कि होइन, त्यो विषयवस्तु मैले सिक्नुपर्ने विषयवस्तु हो कि होइन, मेरो त्यो चाहिँ लगावको क्षेत्रभित्र अथवा मैले चाहिँ त्यो जान्नुपर्ने क्षेत्रभित्र हो कि होइन, त्यो कुरा चाहिँ एकदम स्ट्रिक्ट हुनु पर्यो।